हेलो गाइज, आज म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सबैजनाले मेरो भिडियो हेरेर मन पराइदिनु हुने लाइक कमेन्ट गरिदिनु होला।
हटाउनु लागेको यहाँ है, ट्याटु पनि हाल्नु हुँदो रहेछ, कति राम्रो राम्रो हो नि। ट्याटु चाहिँ तेरो घाँटीमा हान्नु, निधारमा हान्दै हिँड्नु।
भाइको वेट कति हो थाहा छ?
नापेन, नापिनु त।
वेट, हाइट सबै नाप्नु।
मेरो भाइ त कति पनि छैन होला।
र यहाँ आउनुहोस्, हाइट पनि नाप्नु।
कति रहेछ?
164 सेन्टिमिटर।
भन्नाले कति फिट हौ?
कति फिट? 5 फिट?
5 फिट, 5 फिट त यति नै हुन्छ नि। 164 भने 5 फिट 6-7 इन्ची होला नि।
मेरो पो कपाल स्ट्रेट गर्नु भन्छ। मेरो बाक्लो कपाल छ, यो कपाल स्ट्रेट गर्दा कति जति लाग्छ भन्नु, कति जतिमा गरिदिनुहुन्छ?
यो कपाल स्ट्रेट गर्नलाई नर्मल स्ट्रेट गर्नु चाहिँ केराटिन।
मेरो त नर्मल गर्ने केराटिन त भो बाबे।
यो 3000सम्ममा हुन्छ दामी।
कति एक वर्ष, कति वर्ष ग्यारेन्टी?
त्यस्तो हुन्छ, बनाएको कपाल बिग्रिँदैन। जराबाट उम्रेको कपाल नेचुरल बिग्रिने हो।
अँ, त्यो त हो।
बुझ्ने मान्छेले त्यसरी बुझ्छन् होइन।
हजुर। ट्याटु त कति धेरै आमामा हान्नु हुँदो रहेछ। यो चाहिँ हानिसकेको फोटो हो?
हो।
यो ठाउँमा कस्तो लाग्दैछ डर। हेर, तेरो हात देखा त, मुसाको घारी। हेर्नु न, मेरो छोरा चाहिँ मुसाको घारी चाहिँ यस्तो कसैको छ भने यहाँ नि आउनु है, मुसा हटाउनुको लागि। अपरेसन नगरी नै यहाँ हटाइदिनुहुन्छ। यत्रो मुसा छ होइन। हजुर, यो मुसा जस्तै सुरुमै सबैजनाले चेक जाँच गरेर यसो हटाउनु है। यो पछाडि त धेरै अब हरेक गर्नु पर्दो रहेछ होइन त, बनाएको होल बडी चेकअप गराएर आयुर्वेदिकबाट चाहिँ गरिदिनु हुँदो रहेछ। यो चाहिँ काठमाडौँ, लोकेसन चाहिँ काठमाडौँ, काठमाडौँ होइन, के पो माछा पोखरी, ए नयाँ बस पार्कदेखि 150 मिटर अगाडि जति छ, खोलाको छेउमा, टोखा जाने बाटोमा रहेछ है। यहाँ चाहिँ एकदम आयुर्वेदिक औषधिहरूबाट चाहिँ हटाइदिनुहुन्छ अरे, तर टाइम लाग्छ, हट्छ भन्दै चाहिँ हुनुहुन्छ। हेरौँ अब के हुन्छ, म भिडियो लाउँदै गर्छु आजको मुसा र अब यसपछिको। त्यहाँनिर म खिच्नु मिल्दैन, खिच्नु मिल्दैन। ए, केही त छैन त।
यहाँनिर चाहिँ अनि त्यो के भन्छ, त्यो चेक गरिसकेपछि सबै थोक देखाउँदो रहेछ, के केमा प्रब्लम छ अनि के के समस्या छ भनेर सबै थोक देखाउँदो रहेछ। त्यही हेर्दै मक्खै पर्दैछौँ हामी। मक्खै त के पर्नु र, अब के के छ भने मनमा कता कता ढुक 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 भइराखेको छ, हेरिराखेका छौँ। अहिले मैले पनि यही मौकामा मेरो पनि यसो चेक गरेँ है, मलाई रुघा मर्की लागिराखेको थियो, त्यही भएर अनि के के रहेछ कस्तो कस्तो भनेर मलाई नि। अनि यो चेक गर्नुको लागि चाहिँ 1000 पे गर्नुपर्ने रहेछ। त्यही तर खोइ त्यो अब के भन्छ, चेक चाहिँ गरिदिनु भयो, त्यस्तो केही देखाएन। त्यही हो खुसीको कुरा, मनमा कस्तो डर चाहिँ लागिराखेको थियो मलाई। अनि चेक गरेपछि केही देखाएन, मक्ख परेर ऐना हेरेँ अनि यताउति।
भित्र पनि पो कति धेरै रहेछ स्पेस त। बाहिर चाहिँ सानो तर भित्र चाहिँ कति ठुलो रहेछ है। दाइ, यता वासरुम चाहिँ छैन? वासरुम
यतापट्टि लेफ्ट साइड।
कहाँ? यता हो।
अनि यत्तिकैमा बाबुको उतातिर चेक जाँच हुँदाखेरि म पनि के गर्ने भनेर कपाल सपालको हाँगा साँगा काटेँ है। अनि कपाल हल्का मिलाएँ, गफ गर्दै गर्दै काटिदिनु भयो दिदीले मजाले कपाल। कति धेरै मेरो कपाल बाकुलो छ, अनि बाकुलो प्लस अनि कति धेरै हाँगा फाटेको क्या, फेरि कपालमा यति धेरै।
यत्तिकैमा मलाई के उपद्रो आयो, फनननननन घुमे। तर कस्तो रमाइलो के, गफ गर्दै दिदी पनि एकदम मजाले गफ गर्नुहुँदो रहेछ। अनि मेरो कपाल फटाफट काटिदिइसक्नुभयो। त्यसपछि म फोटो खिच्दैछु, गीत गाउँदैछु, खुसी हुँदैछु। घर जानु पाउने भयो भनेर फोटो भनेर म चाहिँ एकदम पोज गरिराखेको थिएँ। लास्टमा चाहिँ भिडियो रहेछ। ठिक छ। कपाल सपाल काटेर अनि त्यसपछि म चाहिँ मक्ख परेर कपाल फिजाउँदै फिजाउँदै रुम आइपुग्यो। रुम आइपुगेपछि म चाहिँ अब भाइलाई जिस्काउँदै, हेर तेरो कपाल यस्तो छ भनेर जिस्काउँदै अघि अघि हिँडिराखेको थिएँ। हाम्रो घर पनि आइपुग्यो।
आज चाहिँ डे 2, मेरो बाबुको मुसा हटाउने औषधि लगाउने दिन। अनि अब त्यो सबै मुसाहरूमा के भन्छ, सबै घाउ बनाएर चाहिँ लगाउनु पर्छ अरे, आयुर्वेदिक औषधि भन्नुहुन्छ। हेरौँ गएर कस्तो हुँदैछ। म चाहिँ भर्खर कामबाट आएको। अनि अघिदेखि डर, उसलाई ऊ चाहिँ डराइराखेको क्या। अनि अघिदेखि मलाई बोलाएको बोलाएको थियो, छिटो आउनु भनेर। के गर्नु?
म चाहिँ अनि सकिसक्यो होला भनेर मक्ख परेर जाने बेला भयो होला भनेर गएको त्यहाँ भर्खर सुरु गर्दै हुनुहुँदो रहेछ। त्यसपछि दुई चार घन्टा
घर गइसक्यो होला भनेर आएको।
भर्खर सुरु हुँदैछ यहाँ।
ए, छिटो गरिदिनु पर्ने थियो दाइ।
भर्खर यति।
के घोच्दै लाउनु पर्ने त?
हो, घोच्दै लाउनु पर्ने।
कहिले सकिन्छ त यो त? आज त सकिँदैन होला।
10 मिनटमा सकिन्छ।
के गर्नु र, अनेक कहाँ गर्नुपर्ने। यो जानु त जान्छ नि पक्का?
100%।
ग्यारेन्टी छ नि?
ग्यारेन्टी छ।
के भयो? गरिदिनु मजाले।
वो त आइडिया वो अपना आइडिया मिले जाए।
यस्तो जल्दी बनायो।
छोटो हटाऊ।
यो त पर्दैन। यो सबै
गर्नुपर्छ होला।
आ आ आ भयो।
आइडिया न त।
सिधै ऊ पुग्छ कि, उमै पुग्छ कि यो।
यो पनि गरिदिनु न, यो सानो पनि।
सिधै उमा खुट्टामै पुग्छ कि यो। यो यसको पाप यसको आ आ भयो। यो यस्तो भरिदिएको पो गर्ने त अन्त हावा।
अनि त्यो चाहिँ कसरी जान्छ त नि?
भयो दाइ, अति ठुलो।
यति दुख्दो रहेछ यो गर्दाखेरि। अनि मेरो भाइ चाहिँ रुँदै रुँदै बस्दैछ, सहनु नसकेर रातभरि पनि रोएर गाह्रो छ।